उम्मेदवारी एकछिनमा सुरु हुन गइरहेको छ। सबैजनालाई धैर्य धारण गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। अब एकछिन यो बाजा नबजाइदिनु होला। हामी केही शानदार विजय हासिल गर्न सफल भएको छ। यो विजय तपाईँ हामी सम्पूर्ण जनताको साथ सहयोगबाट चाहिँ सफल भएको छ। हाम्रो पार्टीका उम्मेदवारहरूलाई विजय गराउनको निमित्त सहयोग गर्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पार्टीका आदरणीय कमरेडहरू, यसमा राजनीतिमा सबैजनालाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। अब एकछिन सुनिदिनु होला है। आजको हाम्रो कार्यक्रमको बारेमा म यहाँहरूलाई केही कुराहरू जानकारी गराउन गइरहेको छु। सबैजनाले ध्यान दिएर सुनिदिनु होला। सर्वप्रथम हामी हाम्रो पार्टीको तर्फबाट चाहिँ विजय हासिल गर्नुहुने वडा अध्यक्षका उम्मेदवार कमरेड विदुर सापकोटा, म हाम्रो यस निर्वाचन परिचालन कमिटीका संयोजक कमरेड गोपाल सापकोटाज्यूलाई मैले देखिरहेको छैन, उहाँलाई अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु। उहाँ यो विजयको चाहिँ विशेष योद्धा हुनुहुन्छ। उहाँले यो विजय हासिल गर्नको निमित्त नेतृत्व गर्ने र सफलता पुर्याउनको निमित्त धेरै ठुलो योगदान गर्नुभएको छ। त्यस कारणले हजुर एकछिन यहाँ बसिदिनु होला र उहाँलाई केही मन्तव्य राखिदिन र म अनुरोध गर्दछु।
नेकपा एमालेका उम्मेद्वारहरूलाई चयन नाम भन्ने यो बाँडो, हिलो, झरी, धुवाँ, धुप केही नगरिकन सहयोग गरेर निर्वाचित गर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा यो साह्रै पीडाको घेराउमा परेको हाम्रा उम्मेद्वारहरूलाई र हाम्रो पार्टीलाई यस युद्धमा चाहिँ सफल बनाइदिनु हुने सम्पूर्ण जनसमुदायहरूलाई र यस युद्धमा साथ दिने सम्पूर्ण युवा कमरेडहरूलाई, आदरणीय अग्रज कमरेडहरूलाई र हाम्रा सम्पूर्ण साथीहरूलाई म नेकपा एमाले साङ्ला गाउँ पार्टी कमिटी निर्वाचन परिचालन कमिटीको संयोजकको तर्फबाट र सिङ्गो निर्वाचन कमिटीको तर्फबाट म गोपाल सापकोटा सम्पूर्णलाई न्यानो अभिवादन व्यक्त गर्दछु। र साथीहरू, आज हामीले तपाईँहरूले दाजुभाइ तथा दिदीबहिनीहरू र आदरणीय कमरेडहरू, हामीले हाम्रो पार्टीबाट जो उम्मेद्वार खडा गरेका थियौँ, यस साङ्लावासीका सम्पूर्ण दाजुभाइ दिदीबहिनी छ, त्यसमा लगभग 4000 5000 लगभग जनसङ्ख्या छ। हाम्रा उम्मेद्वारहरू अब जनताका साझा उम्मेद्वार जनप्रतिनिधि हुन् र तपाईँहरूलाई नेकपा एमाले आजका दिनबाट सम्पूर्ण समुदायहरूको लागि हातमा तपाईँहरूकै सुख दुःखमा साथ दिनको लागि तपाईँहरूसँग नै दुःखमा साथ दिने, सुखमा रमाउनको लागि म आजबाट नै उहाँहरूलाई तपाईँहरूको जिम्मा लगाएको छु। आदरणीय कमरेडहरू, हाम्रो पार्टीले र हामीले तपाईँहरूका दिएका सुझाव, तपाईँहरूले दिएको राय र सल्लाहबाट नै उहाँहरू जनप्रतिनिधिहरूलाई परिचालन गर्नुहुन्छ र तपाईँहरूलाई दुःख र सुखमा साथ दिनेछ। आजसम्म त्यो जति हाम्रा चाहिँ हिजोसम्म हामी पक्ष र विपक्षको कुराहरू गर्ने छैन। आदरणीय साथीहरू, अब हाम्रो जुलुसलाई, यस विजय र्यालीलाई जनताको समक्ष नेतृत्व गर्नको उहाँहरूको चाहिँ छलफल गर्न हाम्रा जनप्रतिनिधिहरूलाई चाहिँ त्यसको लागि चाहिँ सहयोग गरिदिनुको लागि आदरणीय कमरेडहरूलाई म आग्रह गर्दछु। धन्यवाद।
धन्यवाद कमरेडलाई। वास्तवमै नेपाल कम्युनिस्ट पार्टी एमाले जनताको पार्टी हो। जनताको सुख दुःखमा साथ दिनको निमित्त यो पार्टी हरदम तयार रहन्छ। यसले पक्ष विपक्ष प्रतिपक्ष केही पनि भन्ने छैन। विकास निर्माणका कुराहरू अगाडि बढाउँदाखेरि सबैसँग हातमालो गरेर अगाडि बढ्ने नै छ। हुनुभएका उम्मेदवारहरूको तर्फबाट पनि उहाँहरूका हामी मन्तव्यहरू लिनेछौँ र हाम्रो विजय र्यालीलाई हामी एकदमै भव्यताका साथ सभ्यताका साथ अगाडि बढाउने नै छौँ। सबैभन्दा पहिला चाहिँ म अब यहाँहरूलाई आजको कार्यक्रमको यो रुट म बताउन गइरहेको छु है त। र सबैजनाले ध्यान दिएर सुनिदिनु होला, सबैजनाले ध्यान दिएर सुन्नु होला। आज यो विषय विजय।
वडावासी दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूले हाम्रो यस तारकेश्वर नगरपालिका वडा नम्बर 1 साङ्लालाई समृद्ध वडा, सुखी वडावासी बनाउनका लागि यहाँहरूले आफ्नो अमूल्य मत दिएर जुन स्थान हासिल गर्नका लागि यो ठाउँमा पुर्याउनु भयो, त्यसका लागि म सम्पूर्ण मेरा प्यारा प्यारा र आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा न्यानो अभिवादनसहित नमस्कार टक्राउन चाहन्छु। आज जुन यो हाम्रो वडाको यो स्थानमा पुगेका छौँ, यसका लागि हामीभन्दा पनि यो स्थानमा पुर्याउनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको अमूल्य साथ र सहयोग रहेको कारणबाट म यहाँहरूलाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। हाम्रो सफलता भनेकै यहाँहरूको सफलता हो भन्ने मैले सोचेको छु। त्यस भएको कारणबाट यसलाई यहाँहरूको सफलता भन्न चाहन्छु। त्यसका लागि म सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरूमा हामी अबका दिनहरूमा हाम्रो यस वडालाई समृद्ध वडा, सुखी वडावासी बनाउनका लागि हामीले पारदर्शिताको वडा र सभ्यता र शान्त र सुशासन सहितको वडा बनाउनको लागि हाम्रो प्रतिबद्धता रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आज हामीलाई यहाँसम्म पुर्याउनका लागि साथ दिनुहुने सम्पूर्ण मेरा प्यारा प्यारा भाइ बहिनी लगायत आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। र हाम्रो यस नेकपा एमाले को पार्टीले हामीलाई उम्मेद्वार बनाएर अगाडि बढाएको थियो, यसको लागि महत्त्वपूर्ण भूमिका हाम्रो यस वडाको यो वडा कमिटीको नेकपा एमालेको चुनाव प्रचार प्रसार समितिको संयोजकको अमूल्य भूमिका रहनु भएको कारणबाट म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यस पार्टीका अध्यक्ष पनि हुनुहुन्छ गोपाल सापकोटा, त्यस्तै हाम्रो यस आजको यो अगाडिको यो हाम्रो निर्वाचनलाई हामीलाई साथ दिनुहुने हाम्रा पहिलाका हाम्रो जनप्रतिनिधिका रूपमा उम्मेद्वार खडा हुनुभएको र अहिले पनि खडा हुनुभएका हाम्रा प्यारा दाजु श्री रमेशमान सिंह कुँवरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको सफलताका कारणबाट हामी सफल भएका छौँ। त्यस कारणबाट हाम्रो सुरु हुन्छ। म र्यालीको सुरु हुनका लागि अघि नै भनिसक्नु भएको छ हाम्रो सचिव कमरेडले, त्यसको लागि म हाम्रो नारा नलगाउन र कसैलाई घोचपेच हुने खालको नारा नलगाउनका लागि म सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरू र हाम्रो र्यालीमा सहभागी हुने सम्पूर्ण वडावासीहरूलाई धेरै धेरै आग्रहका साथ धन्यवाद दिँदै म आफ्ना भनाइहरू यही अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद कमरेड विदुर सापकोटाज्यूलाई। हामी आमा बुवा दाजुभाइ अब दोस्रो नारा हामी परीक्षण गर्न गइरहेका छौँ। म नेकपा एमाले भन्छु, यहाँले जिन्दाबाद भन्नु होला है त। नेकपा एमाले, नेकपा एमाले। धन्यवाद। त्यसै गरी अर्को नारा छ हाम्रो, म गाउँ बेसी सहर भन्ने छु, यहाँले एमालेको लहर भन्नु होला है त। गाउँ बेसी सहर, गाउँ बेसी सहर। अब हाम्रो अन्तिम नारा रहेको छ, यो जित कसको भन्छु, यहाँले जनताको भन्नु होला है, किनभने हामी सबै जनताको साझा हो, हामी सबैलाई चाहिँ समान व्यवहार गर्छौँ। अघि हाम्रो उहाँले भनिसक्नु भएको छ, अब हाम्रो प्रतिपक्षी कोही हुने छैन, सबैप्रति हाम्रो समान र न्यायपूर्ण व्यवहार रहनेछ, समावेशी ढङ्गले हामी जानेछौँ भनेर उहाँले भनिसक्नु भएको छ। त्यसकारण यो जित कसको?
बुवा दाजुभाइ दिदीबहिनी तथा मेरा प्यारा प्यारा साथीहरू, सहयोद्धाहरूलाई, सम्पूर्ण कमरेडहरू, सबै शुभचिन्तकहरूलाई हामीलाई अमूल्य मत दिएर यस वडामा विजय गराउनु भयो। हामीले 5 वर्ष काम गऱ्यौँ, हाम्रो कामको प्रतिफलको मूल्य आज तपाईँहरूले हामीलाई चुकाउनु भएको छ। यसको धेरै नै हामी मूल्य सम्मान गरेर यस वडालाई धेरै नै राम्रो राम्रो कामहरू गरेर गर्नेछौँ। हजुरहरूको इच्छा र आवश्यकतालाई पुरा गर्दै जनता दुखी गरिब दलित पिछडिएका वर्गहरूलाई पनि समेटेर लानेछौँ र यहाँहरूको साथ सपोर्ट सधैँभरि आशा गर्नेछौँ। यहाँहरूकै साथ सहयोगको अपेक्षा गर्दै यहाँ सबैलाई धन्यवाद दिँदै म सम्झना दिदार को तर्फबाट सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
धन्यवाद कमरेडलाई। त्यसै गरी अब
यस वडाका वडावासी बुवा आमा, आमा बहिनी, दाजुभाइ, हामीलाई चाहिँ हाम्रो पार्टी र यो 5 वर्षको लामो समयदेखि नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्दै आएकोमा आज नेपाली कङ्ग्रेसले मलाई घाट न घरघाट बनाएको कारणले आज मैले यस तारकेश्वरका कमरेडहरूलाई लाल सलाम भन्न चाहन्छु। आदरणीय जनसमुदायहरू
पनि उहाँहरू जत्तिकै जुझारु व्यक्ति, उहाँहरू जत्तिकै नेपाल कम्युनिस्ट पार्टी एमालेलाई माया गर्ने व्यक्तिहरूले साथ र सहयोग नदिएको भए आज हाम्रो जित सुनिश्चित हुने थिएन। अब हाम्रो र्याली हामी अगाडि बढाउन गइरहेका छौँ। अब हाम्रो मन्तव्य र या जानकारी गराउने कुराहरू।